फटाफट गर्छ छिटो। अब भोक लागेको छ, खाना खाने हो।
मेरो इन्टरभ्यू भइरहेछ क्या
7 करोड।
ओ, 7 करोड दिनुभयो कि?
जापानिज बच्चाहरूसँग खेल्ने है त, अब के गर्छ भने जित्छन् कि के गर्छन्?
हेलो, सँगै गरौँ न। हेलो, नमस्ते and welcome back to my channel, our channel भन्नु नि त अहिले त। हाम्रो युट्युब च्यानलमा सबैजनालाई स्वागत गर्दछौँ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ। हामी पनि एकदम सन्चै आरामै छौँ। ल, अहिले सजिएर कहाँ जान लागेको होला दाइ भाउजू भनेर। आज बुढीलाई बल खेल्न जानु पऱ्यो भनेर, होइन?
हजुर, हजुर।
ल गाइज, आज चाहिँ हामी जाँदैछौँ बाहिरतिर। सो विनम्र भाइले बोलाएको बोलाइ गरेको थिएँ भन्ने मात्र होइन। होइन है, विनम्र भाइले बोलाएको थिएँ। अनि त्यसपछि विनम्र भाइले अति नै माया देखाउँछन् कि फेरि दाइ आउनु बल खेल्न भन्छन्। अनि बल खेल्न भनेपछि फेरि मलाई जाउँ जाउँ हुन्छ, थाहा भएकै कुरा हो। अनि सो त्यही भएर रेडी भएर अहिले चाहिँ निस्किन लागेको छौँ। अलिकति कामहरू पनि छ, सो बाहिरको कामहरू सके पछाडि अनि फेरि हामी आमाको सागीतिर गेम खेल्न जाने भनेको। आज बुढीलाई पनि जाउँ भनेको, बुढीको छुट्टी आज होइन।
5 minutes later.
हामी चाहिँ अहिले पङ्खा किन्न आएको थियौँ। यो यस्तोवाला पङ्खा मैले हराइदिएर हो कि बेबीको पहिला। उहाँ टोकियो जाने बेलामा बल खेल्न जाँदाखेरि हराइदिएको थिएँ। लास्टै महँगो यार, हेर्दाखेरि यत्रो यत्रो देखिन्छ है बेबी।
ह्यान्ड हो नि त, ह्यान्ड पङ्खा।
कति पैसाको हो त्यो?
अहिले लेखेन यहाँ त।
त्यो बिग्रेको होला नि।
भुटानतिर।
ल, हामी चाहिँ स्टेसन नेरै छौँ क्या यहाँ अहिले चाहिँ। स्टेसन तल छ होइन, हामी चाहिँ यहाँ माथिपट्टि आएको। कति टाइम लाग्यो हो एउटा त्यो पेमेन्ट गर्नु? डब्बा त्यहीँ राखिदियो बोकेर हिँड्नलाई। यहाँ फोहोर फाल्न पनि गाह्रो छ नि त फेरि। यहीँ फाल्दै थियो आनन्द होइन। ल, ल, नखसाला के नखसाला। थाहा भइहाल्यो म्याडमलाई, मैले हराइदिएर।
चल्दैन त अनि।
900 चुना लगायो, चार्ज छैन होला नि त अनि। नचले त बर्बाद भयो त फेरि। चल्यो है, चल्यो।
मिल्दैन भन्छ नि,
हो र। अनि उहाँ घर गएर खोलेपछि चाहिँ फर्काउन मिल्ने। ल, निस्क्यौँ। यहाँ चाहिँ यस्तो सिफ्ट। अँ क्या? तिमी पनि बिल्ला नगर न यार। ल है, सर झर्दैछौँ अब हामी। अब चाहिँ हामी ग्राउन्डतिर जाँदैछौँ, ग्राउन्डतर्फ। म्याडमजीले पङ्खा पाइसक्नु भएको छ, हावा सर हावा खाँदै हिँड्दै। मलाई चाहियो, मलाई प्रकृतिले दिइरहेछ अहिले हावा। यो हेरौँ त, रुख हल्लिएको यस्तो। त्यही हो।
हजुर, देखेँ, देखेँ, देखेँ।
जब
तपाईँले कति कति घुमाउनु भयो यता र उता?
मैले घुमाए होइन नि म्याडम, म्यापले जता घुमाउँछ त्यता घुम्नु पर्यो।
अब पहिले आएको अरे, अनि फेरि यता उता।
उहाँ पर नेपाली पसलसम्म आएको कि, ग्राउन्डसम्म आएको होइन कि। ग्राउन्डको लागि त अनि लोकेसन हेर्नु पर्यो नि त म्याडम।
डिरेक्सन, डिरेक्सन।
डिरेक्सन खोज्दै हामी हिँडिरहेको छौँ। नयाँ लोकेसन हो नि त, सो त्यही भएर अनि ग्राउन्ड खोज्नलाई हामीलाई टाइम लागिरहेको छ। अहिले चाहिँ हामी आमाको सागी नै छौँ है गाइज, आमाको सागी नै छौँ। अहिले हामी स्टेसनदेखि अलिकति यता अगाडि आइसकेको छौँ। यहाँदेखि चाहिँ अब अझ 5 मिनट जति लाग्छ त्यो ग्राउन्डसम्म पुग्नको लागि। अनि ग्राउन्डमा को को भेट भइन्छ अहिले हामी, को को भइन्छ, के के भइन्छ, कस्तो हुन्छ खेल, आजको क्यामराम्यान बोकेर आएको छु। मेरो क्यामराम्यान।
मेरो तलब कति हो?
पर्सनल, हजुर त म्यानेजर, क्यामराम्यान सबै हो नि त म्याडम।
तलब चाहियो।
तलब कति चाहियो? सुरुमा
फ्रीमा हुन्न।
खाना लाउन दिए त भइहाल्यो त, होइन र? खाना लाउन दिएकै छु। त्यो त कसले दिन्छ भन्नु क्या?
कस्तो राम्रो फुल है।
नमस्ते नमस्ते। भिडियोको गोविन्दा हो कि बबिन्दा?
भाउजूले यहाँ बबिन कहाँ भन्दाखेरि
म हेर ए बबिन कहाँ चमत्कार गर्ने त होइन।
ए टोकियोबाट फाइनली भेट भइसकेका छौँ हामी।
अब यता भित्र छिर्ने होला सायद।
खेल्ने चाहिँ भित्र होला।
भाग्यमानी हुनु। 9 बजीदेखि स्टार्ट भन्ने जस्तो लाग्थ्यो गेम चाहिँ, खै ए 9 बजीदेखि 6 बजीदेखि खेलाडी।
ओहो पुरै देखियो र यहाँ त कहिले हो? भइहाल्यो, म त थाहै थिएन त। यतै हो।
कहाँ हो? यहाँभित्र अरे। नमस्ते, आरामै हुनुहुन्छ? ठिक छु।
रिभिल गरिरहेछ क्या
गरियो।
दुई तिनचोटि भेट्यो, देख्न पाएको छैन। एक्कासी भिडमा देखियो। मैले फोन आएको देखेको थिएँ दाइको त्यहाँ तपाईँको।
ए
एक वर्ष हुन लागिसक्यो, 1 वर्ष भइसक्यो है। अनि खेल्न छोडियो र यो टोकियोतिर हो।
बस्नु छ भाइ,
तिमीलाई म जसरी नै राख्छु कि टेन्सन नगर।
बस्नु कहाँ राख्नुहुन्छ?
आज नि भिडियो बन्ने भयो। आज छुट्टी छ तिम्रो भाउजू पनि, त्यही भएर जाम भन्ने।
सामान लिन आएको खासमा चाहिँ।
सामान त्यहाँ नेपाली पसलबाट सामान जाने भने।
माथिबाट यहाँबाट चाहिँ यस्तो देखिन्छ है। खोज्छु। गेम खेल्न आएको रे अनि हतार हतारमा जर्सी नै ल्याउन बिर्सेर। मिसेर खेल्ने हो कि के हो खै। जापानिज बच्चाहरू पनि छन्, जर्सी बिना खेलिराख्नु भएछ। एके स्पाइकरज्यू। अब चाहिँ गेम खेल्ने सल्लाह हुँदैछ होला, पुरै गोलो घेरा लाएर बसेछन् त। जापानिज बच्चाहरूसँग खेल्ने है त, अब के गर्छ भने जित्छन् कि के गर्छन्। यो बिचरा नेपाली बोलेको केही बुझेको छैनन्, अनि टलाक टुलुक यता र उता मुखा मुखा हेरिछन् के गरेको। के भयो के भयो, म त केही बुझ्नै सकिनँ त। गेम स्टार्ट भइसके, जापानिजहरू मिसेर खेलिन्छ। मोटे भाइ यसरी राख्दाखेरि चाहिँ राम्रो आउँछ। आहा, निकै राम्रो सर्ट मिलन भाइबाट। एङ्करिङ हो कि के हो, आउँदैन। 1-1 बराबर होला सायद। ओहो, निकै राम्रो सर्ट प्रहार थियो।
2-1। सायद अलिकति उस मिलेको छैन होला जापानिज भाइहरूसँग मिसेर खेल्दाखेरि। टच, टच भएछ, टच। नेपाली र जापानिज भाइहरू मिलेर खेलेको। बोलेकै बुझ्दैनन् बिचरा। गेम बुझे त भइहाल्यो नि, होइन? भाषा नबुझे नि। 7:20 भइसक्यो, लास्टै गर्मी भयो। पङ्खा लिएर आएको के काम लाग्यो त हो? कतिखेर सकिन्छ यार गेम? एक एक गेम बराबर भयो तर त। बेबी चाहिँ जितेसी हाँस्छन्, हारेसी चाहिँ रिसाउँछ। अहिले चाहिँ रिसाइरहेको। लगातार तीन गेम चाहिँ खेल्नुभयो। अब यो चाहिँ फाइनल गेम हो। के हुन्छ अब त? लिप्यो भाइले। राइट। बेबी। बल नेटमा, 10-6। बल मिठो हान्नुभयो बेबीले। मैले भने होइन बेबीको बल लाग्छ भनेर, लाग्यो नि। बल आउट। सर्भिसमा एके स्पाइकर सुनारजी। आहा, सधैँ घिउ र भात हुँदैन नि।
9-11, 2 नम्बर अगाडि। एक गेम जिते। कन्टिन्यू कति चार सेट जितिसके। अगाडिको गेममा 3, लगातार 4 गेम जितिसके। यो अहिलेको गेम चाहिँ अगाडिको चाहिँ 200 तिरेर एकजना कोर्टभित्र छिरेको चाहिँ 200 रुपियाँ तिरेर खेलेको थियो भने अहिले आफैले पैसा, आफूले पैसा उठाएर खेले उनीहरूले। हजार हजार रुपियाँ होला सायद। 9-11। गेम सकियो अब। घर जाने, घर जाने।
कसरी हो त्यो तपाईँहरूलाई?
त्यो त ऊ हो, पानी खाने होइन के अरे?
हालत खराब।
कस्तो भयो?
रमाइलो। टी सर्टहरू नै भिजेर जर्सी ल्याउन भुलेर यस्तो छ हालत। तिमीलाई बरु कस्तो भयो? बोर भयो होला।
ठिकै भयो। जापानिज भाइ बच्चाहरूसँग बोल्न नजाने नि खेल्न नजाने।
के अन्त अब खेल्न त पऱ्यो। त्यही नबुझेर उसले आहा धुनमा फाल्यो, फाल्न त राम्रै फाल्दो रहेछ।
ए।
अर्को त्यो लम्बु भाइ थियो, कस्तो राम्रो खेल्थ्यो। त्यो त भोलि बिहानको उस्तै भएर हामीले टिभीसीमा देख्न सकिन्छ।
मैले पनि देखेँ।
अब किनकि यहाँको खेलाडीहरू पक्कै नै आउँछन् कि नेसनल खेल्न पनि सक्छन् नि होइन। अब गेम राम्रो रहेछ हाइटी।
रहर पुरा भयो भने त।
आज रहर पुरा गरेँ।
पैसा जित्यो?
पैसा जित्यो, जित्न त 3000 खेलेको केटाहरूले जितेको खाने भन्यो, अनि त्यही भएर साम्चेले ल राखेको थियो, साम्चे फिर्ता आएको जितेको अहिले।
के?
1 hour later.
बुहारीले त खुब सपोर्ट हाने भएको।
बुवाले सपोर्ट नहान्नु, कसले हान्नु त?
त्यही त नि, आयो नि बाबा।
छोराले आमाको सपोर्ट हान्छ नि, बुहारीले बाबाको सपोर्ट हान्छ।
मेरो पनि हान मम्मी, मेरो पनि सपोर्ट ल्याऊ के को बाबाको।
मम्मीको नि हानाहरू।
बाबा एक्लै हुन लाग्यो सबैको सपोर्ट लिँदा त फेरि।
हो।
ल ल, बाबाको साथ देऊ, भइहाल्छ। म खुसी छु।
मकैको गर्छ फटाफट गर्छ छिटो, अब भोक लागेको छ, खाना खाने हो।
मेरो इन्टरभ्यू भइरहेछ क्या बरु।
ओ, 7 करोड दिनुभयो कि?
के को इन्टरभ्यू?
म काम गर्न लागेको छ नि त, बाबाले मकै छोडाइ भनेको, मेरो यहाँ इन्टरभ्यू भइरहेछ।
तेरो मम्मी त सकिन्न तर सकिन्न।
मम्मीको इन्टरभ्यू भएर।
एकछिन काम रोकेर इन्टरभ्यू दिनु यहाँ।
हो अमित, अमित हो नि। 7 करोडै दिनुभयो यार फेरि मम्मी यार। तपाईँ त साँच्चै 7 करोडै भनेर चिन्छन् तपाईँलाई सबैले, 7 करोड 7 करोड भन्नु होला है। एउटा
भिडियो कल का
साथमा त छैन, नाम चाहिँ 7 करोड।
सातमा त छैन, त्यो नाम चाहिँ 7 करोड। यता नि फेरि दिन्छन् के गरे।
अनि
बेला बेला।
ल ल, मम्मीलाई फेरि सजिलो हुन्छ क्या यस्तो यस्तो ठ्याक्क बेला बेलामा इन्टरभ्यू लिन लागेपछि।
मम्मीलाई फेरि बिना सोचै बोल्न आन्छ खै।
यो म खासमा चाहिँ इन्टरभ्यू चाहिँ होइन करे, आज इन्टरभ्यू बनाइदिनु भयो, तर भलग हो के अरे।
बाबालाई भनेको क्या, बाबालाई त्यस्तो भनेर मकै छिटो छोराइ मकै छिटो छोराइ भन्नु भयो नि, अनि त्यही भएर मेरो इन्टरभ्यू भइरहेको छ भनेको, त्यस्तो भने त बुझ्नु होला भनेर क्या।
सुनिस् कान्छा?
भर्खर आएको।
ए हो र, ल ल, कान्छालाई नि गाह्रो छ क्या यार, कान्छालाई नि एउटा दुलै खोजिदिन पर्यो क्या। कोही हुनुहुन्छ भने यसो सम्पर्क गर्नु पर्यो, हाम्रो घरमा बुहारी बन्न आउनु चाहनुहुन्छ भने प्लिज कमेन्ट गर्नु होला, मलाई मेसेन्जरमा मेसेज गरे पनि हुन्छ।
यो नाममा
यो नाममा फ्रेन्ड रिक्वेस्ट पठाए हुन्छ।
डाइरेक्ट एक्सेप्ट गरिहाल्नुहुन्छ। घरको काम सबै हो, खाना साना पकाउने सबै हो।
तेरो भाउजूले सेउखाइ गरिदिन्छ नि अब।
हरेक कुरामा सपोर्ट गर्छ। कोही भाग्यमानी हुनुहुन्छ मेरो छोराको
जीवनमा आउन चाहने।
फेरि श्रीमती भए।
अनि हुने छौ भन्नु क्या मम्मी?
के रे?
ल मम्मी, अब यहाँ धेरैजनाले अब जेठो छोराको बुहारी बन्न खोजिरहेको थिएँ, अब भन्न नि खोजिरहेको थिएँ के अरे, प्रपोज हान्ने भन्ने सोचेको थिएँ। अब म ठ्याक्कै जापान आएँ नि त, अनि बुढी पो रहेछ, प्रपोज गर्ने सोचिरहेको थिएँ भन्दै भन्थे। अब मेरो नभए नि मैले चाहिँ माफी माग्न चाहन्छु, म चाहिँ यो जुनीमा चाहिँ बुक भइसकेँ। हाम्रो कान्छा चाहिँ खालि चाहिँ हाम्रो घरको बुहारी चाहिँ बन्न आउन सक्नुहुन्छ है। कन्ने छ कुमार।
मेरो कान्छो छोरा।
कुमार के अरे?
सिङ्गल छ, सिङ्गल एक्लै।
कुमार केटो।
हो बागलुङ बिउको। कुमार केटो हो बागलुङ बिउको है।
ल है, डाइरेक्टली ऊ भाइले एक्सेप्ट नगर्न सक्छ होइन।
कहाँनिर भनौला, ठ्याक्कै गौसरा बस बाटो माथि।
बस बाटो माथितिरै हो।
जुठेलमा उफ्री भन्नु न।
लास्टै लजाउने फेरि, कोहीसित होइन बोल्ने।
जुठेलमा उफ्री कुलुङ छ मुनिया।
सरी सबैजना, म चाहिँ बेस्ट।
सरी सरी हो सबैजनालाई सिधै सुरुमै।
होइन, यस्तो त अहिले अघि भर्खरसम्म त्यस्तो लामो तारिफ गरेको भएन, यो त कति भएन होइन मम्मी? तारिफ गरेर यस्तो हुनुहुन्छ भनेर त झन् अहिले त झन् सरी सबैजनालाई रे।
के?
भएन।
मेरो कान्छा छोरा त एकदम।
ओ ह्यान्डसम हुनुहुन्छ है सर, हेर्न सक्नुहुन्छ है अहिले त अनुहार पुरा।
के?
देखाउ के सर तिमीहरू?
थुकेर क्यामेरा अन भयो क्या?
कान्छा।
मैले आउँछु।
जान्छु रे भन्नलाई।
एकैछिन बाबालाई देखियो रे। अरे।
मैले अहिले कुन को त्यहाँ दाइले क्यामेरा
क्यामेरा छैन कि अफ छ क्यामेरा?
एक सेकेन्ड देखा ल।
हामीले यत्तिकै एक्टिङ गरेको भलक गराइराखौँ भनेर, त्यसलाई फेरि साँच्चै पत्ता।
त्यसै हो त्यसो।
होइन, दाइले त्यतिकै गरेको।
ल देखियो।
अलि राम्रोसँग देखाउनु क्या।
बडी हेरौँ न सरको एकचोटि कस्तो भएको खै।
मेरो कान्छी छोरीको बडी त ठुलो ठुलो भयो।
छैन।
खै
ठुलो ठुलो।
मलाई त डर लाग्छ त्यो देखाएर।
मेरो जत्रो छ कि छैन देखाइ त।
यस्तो हुनुपर्छ।
हजुर।
मेरो जत्रो छ कि छैन खै देखाइ। तेरो र मेरोमा कसको ठुलो खै?
दाइको जत्रो छ कि छैन अरे?
छैन कि।
ओ हो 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 हो। ओ बा।
ओ दाइको अटो ठुलो। अब नगराइके कान्छ त्यस्तो त म त डर लाग्छ।
राख्छु र म।
आज त मेरो छोराबुहारी धेरै राम्रो देखिया छन्।
सधैँ राम्रो गरेको हस्ता आज र बिचरा नि।
सधैँ आज त अझै राम्रो।
धपक्कै बोले।
अब झन् राम्रो देखिन्छ होला।
अँ, कति राम्रो देखिएको र।
रब ने बना दी जोडी।
अँ, सुमित दाई, सुमित दाई, ल सुमित दाई, सुमित दाई हुनुहुन्न? आउनु हजुर। सुमित दाईको सट्टा बल खेलतिर जानु होला अरे।
ए कसले कहाँ?
बौरा केटाकेटीले क्या।
ए, केटाकेटीको त माया लाग्छ मलाई त।
अँ।
माया लाग्छ, मेसेज गर्छन् सबैले।
सुमित दाईको सट्टा खेल्थे।
कतिले गर्छन्, कतिले मम्मीकोबाट गर्छन्, कसैले हजुरआमाको आइडीबाट गर्छन्, गरिरहेको हुन्छन्।
अँ।
कसैले आफ्नैबाट गर्छन्, सम्झिन्छन्, खुसी लाग्छ।
त्यही त।
सबैलाई माया छ, सबैलाई सम्झिरहेको छु, कसैलाई पनि बिर्सेको छैन। ल ल हुन्छ मम्मी, ल अब हामी नि सुत्छौँ, टाइम नै धेरै भयो। भोलि फेरि कुरा गरौँला, हामी फेरि भोलि जोडिनेछौँ है त।
ल, Okay,
Bye bye,
bye bye सबैजनालाई, bye bye,
good night, good night, Radhe Radhe Radhe
good night, Radhe Radhe.
Good night mummy.
Radhe Radhe. ल फाइनली आज धेरै पछि मम्मी बाबासँग पनि कुरा गराइहालेँ हजुरहरूलाई, भाइसँग पनि कुरा गराइहालेँ। भाइ अलि लजालु छ मभन्दा, म चाहिँ अलिकति बोल्छु के अरे, भाइ अलि बोल्न लजाउँछ क्या। झन् केटीहरूसँग त अति नै होइन। अनि त्यही अलि अघि मजाक गरेको, ल कोही बुहारी सिङ्गल छ नि त केटो, अनि यसो कोही बुहारी बन्न आउन चाहनुहुन्छ भने सम्पर्क गर्नु होला भनेको साथी त लजाएर भाग्यो त झन् भिडियो गरेको थाहा पाएर। र आज पनि थकित भएर आइदियो बल खेलेर। कसैलाई पनि भुलेको छैन गाउँतिर, गाउँघरतिर मलाई जसले चिन्नु भएको, जसलाई मैले चिनेको छु, सम्पूर्णलाई मनैदेखि माया छ, सम्झना छ। हाम्रो युट्युब फ्यामिलीदेखि लिएर नचिन्ने चिन्ने सम्पूर्णलाई मनैदेखि माया छ। सबैको राम्रो हुनुपर्छ भन्ने मेरो मनदेखि नै सबैप्रति भगवान्सँग प्रार्थना छ, सबैको राम्रो होस्, सबैको राम्रो हुनुपर्छ। बल्ल मेरो जिरोबाट अब बल्ल म सुरु गर्नेछु। हुन्छ नि एउटा राइट पनि सुरुमा टपमा हुन्छ होइन, त्यस पछाडि तल झर्छ, अनि तल झरेपछि बल्ल माथि गएपछि राइट भन्छ नि। मेरो लाइफमा पनि अब त्यही नै छ। म यहाँसम्म आएको थिएँ होइन, जस युट्युबबाट चाहिँ अब 1000, जिरोबाट 1000 पुगेँ होइन, 1000बाट 4 घन्टा वाच टाइम पुरा गरेँ र फेरि त्यहाँदेखि पनि जिरोमा आइसकेको छु क्या म। अब यहाँ आएर मलाई टाइम नै छैन युट्युबमा काम गर्नको लागि होइन, जुन समय थियो। र पनि म यहाँदेखि अब त्यो लामो राइड बनाउनको लागि अब सङ्घर्ष गर्दैछु। त्यो सङ्घर्ष गर्नको लागि हजुरहरूको साथ सपोर्ट अनि माया सदैव मलाई चाहिन्छ। सो सबैजनाले माया देखाइदिनु होला। यसरी नै सुरुबाटै सपोर्ट गर्दै आएको साथीहरूले त गरिराख्नु भएको छ र भिडियोलाई पनि पुरा हेरेर अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र नयाँ साथीहरू हुनुहुन्छ भने प्लिज हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक कमेन्ट गर्नु नभुल्नु होला होइन। र आजको भ्लग पनि के कस्तो लाग्यो, I hope सबैजनाले इन्जोय गर्नुभयो होला। भ्लग पनि लामै भइसक्यो होला, के कस्तो लाग्यो प्रतिक्रिया जनाइदिनु होला। तपाईँहरूको एक कमेन्टले हामीलाई धेरै नै हौसला मिल्ने गर्छ।
सो प्लिज कमेन्ट पनि गरिदिनु होला। र यति भन्दै आजलाई बिदा हौँ, होइन?
हुन्छ।
नेक्स्ट भ्लगमा भेट हुने नै छ हाम्रो। सो अहिलेलाई बिदा लिन चाहन्छौँ। जय नेपाल, जय भलिबल। बाई बाई त गाइस, बाई बाई, सायोनारा। おはようございます。
ए।
おやすみなさい。おやすみなさい。यो जापानिज ल है त guys, by by.
By by, by by.